यो पाठा चाहिँ बेचेर चाहिँ हामीले आमा छोराले मोबाइल किन्नु अरे भनेर भन्नु। छोरालाई पनि मोबाइल दिनुपर्ने हुन्छ। अब बढेको छोरा 17-18 वर्ष पुगेको छोरालाई होइन त, खाने त हो नि त दर खाने भनेको त। अनि त्यहाँबाट चाहिँ धन्यवाद धन्यवाद, फेरि फेरि आइबस्नु होला तिथि। यो चाहिँ गुद हुने हात हो भयो। अनि टाउकोहरू पनि दुखिरहेछ, खाजा पनि थोरै मात्रै खाएको छ। अनि यसरी अनि नमस्ते, welcome and welcome back to my channel. स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा साथीहरू। I hope कि हजुर सन्चै हुनुहुन्छ भने आशा छ। म पनि एकदमै सन्चै छु साथीहरू। म चाहिँ सन्चै छु, मेरो छोरा चाहिँ सन्चै छैन। मेरो छोरा चाहिँ अब अचानक कराटेबाट आएर बिमारी भएर चाहिँ यहाँ सुतिरहेछ। अब चाहिँ यसलाई लुगाहरू खोलेर यसलाई हस्पिटल लानुपर्ने हुन्छ। उठ लु, प्रेसर लो हुँदो रहेछ बच्चाहरूलाई पनि। कराटे खेलेर आएको थियो, अकस्मात सिकस्त भयो। अनि टाउकोहरू पनि दुखिरहेछ, खाजा पनि थोरै मात्रै खाएको छ। अनि यसरी हेर्नु न, यहाँ पुरै साह्रो भइरहेछ। अब हस्पिटल लानुपर्ने हुन्छ। लु उठ उठ त, लुगा खोलिदिन्छु। लुगा पनि खोल्नु सकेको छैन। बिहानै उठेर जान्छ फेरि कराटे। अनि मैले भनेको कराटे नखेल न नखेल भन्दा पनि मान्दैन। लु उठ उठ त, उठ त, लुगा खोलिदिन्छु, उठ त, आऊ यता छिटो छिटो आऊ न। लुगा खोलेर हस्पिटल गइहाल्नुपर्छ। अनि हस्पिटल लगिहाल्नु पर्यो साथीहरू, के भएको चेक गर्नु पर्यो। अनि के हुन्छ, यसलाई त जहिले यसरी नै बिमारी भइरहेको छ हौ। एक महिनामा 2-3 चोटि त हस्पिटल लानै पर्ने हुन्छ। बिमारी भएको भइ गर्छ, घरि टाउको दुख्ने हुन्छ, घरि भुँडी दुख्ने, घरि के के। अनि अब अलिकति ठुलो हस्पिटलै लगेर देखाउनु पर्ने हुन्छ। लु उठ न, टाउकोमा हो, जाउँ जाउँ हस्पिटल। अब चाहिँ यसलाई हस्पिटल लगिहाल्नु पऱ्यो साथीहरू। अनि हस्पिटल लगेर अनि चेक जाँच गर्नु पऱ्यो के भएको रहेछ। ढोका लगाएर जानुपर्छ। अब चाहिँ साथीहरू यसलाई हस्पिटल लगिहाल्छु, लगेर देखाउँछु के भएको रहेछ है। हस्पिटल अब लगेर आउनु पऱ्यो यसलाई। अहिले कस्तो साह्रो भइरहेछ। अब चाहिँ अहिले म हस्पिटलमा भेट्छु। राख, अनि अहिले बाजेलाई दिनु ल, डोडो बाँधेर।
दाहिने हात।
यो चाहिँ गुद हुने हात हो।
ढिला बाँध्यौँ कि टाइट बाँध्यौँ लु भन्नु है।
ठिक्कको।
दानव दुब्ली राजा इन्द्रो महाबल ते तिमी रक्ष बन्दामी रक्ष महाचलः। इहि ओम सहस्र पुरुषाय व्यासनन्दे ओम तस्मै देव गुरुः नमः।
लु भयो। यो 2 दिन त बानिन्छ, त्यहाँबाट फेरि मैला मैला हुन्छ, अनि फ्याँकिहाल्नुपर्छ।
के को 2 दिन मान्छे अब आज बाँधेको गाई तिहारे औँसीसम्म।
कहिले हो गाई तिहार?
गाई तिहारे औँसी कहाँ अझै छ नि त परे।
ए त्यत्रो दिन राख्नु?
अनि राखाइ त यसलाई खोलेर के गर्ने त, फ्याँक्ने हो त?
लु बाजेलाई देऊ, नमस्कार गर्नु हो। ल ल ल, आज के पुर्ने अरे बाजे?
आज ऋषि तर्पणी पूर्णिया हो, नेवारको पोख्ती पूर्णिया,
ल धन्यवाद तपाईँलाई धेरै धेरै।
नेवारहरूको पोख्ती पूर्णिया, छेत्री बाहुनको ऋषि तर्पणी पूर्णिया, जनै फेर्ने पूर्णिया हो।
ल ल ल, धन्यवाद धन्यवाद। फेरि फेरि आइबस्नु होला तिथि रिथीमा।
ल हामी।
ल बाजेले पनि डोडा बाँधेर गइसक्नु भइसकेको छ। अनि मेरो छोरा चाहिँ अहिले अलिकति जाति भयो, बिमारी भएको थियो। अनि दबाई एक गोली आधी गोली दबाई खुवाइदिएको त मान्छे तन्दुरुस्त भइसक्यो। अनि यहाँ हामीले डोडा पनि बाँध्यौँ साथीहरू। मैले चाहिँ अर्कै डोडा दिइरहेको थिएँ यो बाँध्ने। यो नानी यो मिलाउ त अलिकति, नानी त्यो यो मिलाउ त अलिकति उता, खुट्टा पुस्ने अलिकति उता लगेर मिलाउ त। कस्तो अघि पचा लाउने भएर भित्र राखेको त्यत्तिकै त्यत्तिकै भयो। हातले पो गर्नु नि हौ मिलाएर हो त्यसरी। लाइट बाल त, कस्तो गर्मी पो भयो। अनि त्यही हो साथीहरू, अघि चाहिँ हामीले 11 बजे भनेर गएको हस्पिटल जाँदै थाहा पाएँ कि 11 बजे त होइन अरे, 1 बजे भनेर भन्दै थियो नि। 1 त बजिसकेको छ। अब हेर्छु म के हुन्छ। अब जानु भ्यायो भने जान्छु, जानु भ्याएन भने जाँदिनँ होइन। अघि 11 बजे भएको ठिक्क हुन्थ्यो, तर अब 11 बजे चाहिँ हाम्रो उता त्यो दिदी चाहिँ उहाँ भातेगढाको चाहिँ मिटिङमा जानुपर्ने भयो। अनि जानु भइसक्नु भयो, अघि नै जानुभएको। अनि 1 बजेको मिटिङ भनेर भन्दै हुनुहुन्थ्यो, कसैले 11 बजे कसैले 1 बजे भनेर भन्दै थियो। अनि अब म चाहिँ पसल जान्छु, पसल गएर के हुन्छ, जानु भ्याउँछु कि भ्याउँदिनँ, भ्यायो भने चाहिँ जान्छु मिटिङमा, अनि जानु भ्याएन भने चाहिँ म जाँदिनँ होइन। अब त्यस्तै हो, समय त्यस्तै छ, यस्तै छ। ल त्यो पेन्टी किन झारेको, टिपेर राख।
अनि त्यही हो साथीहरू, अब चाहिँ त्यही हो, अब गयो जानु भ्यायो भने जान्छु, जानु भएन भने जाँदिनँ। ल साथीहरू, अब त्यही हो। म चाहिँ घर पनि आइसकेँ है। अनि घर आएँ, अनि म चाहिँ बैठकमा जानु पाइनँ। 11 बजी बैठक भनेको थियो, 1 बजी सार्नुभयो। अनि म चाहिँ भ्याइनँ, मेरो छोरा पनि गोल खेल्ने बेला भइसकेको थियो। अनि म चाहिँ गइनँ साथीहरू। अनि त्यहाँ मेरो साथीहरूलाई जानु, अनि के हुन्छ बैठकको निर्णय, जे निर्णय हुन्छ त्यही हामी पनि स्वीकार्छौँ भनेर भनेको थिएँ साथीहरू। तर भने बैठकको कुरा सुनेर दिमाग ताती गयो साथीहरू। अब रात पनि पऱ्यो, कुखुराहरू पनि हुलाउनु पर्ने, आफै आफै चढेर पस्छन् यिनीहरू चाहिँ साथीहरू। अब चाहिँ यिनीहरू छोडिदिने बानी भएको छ। बेलुका यिनीहरूलाई अघि 12 बजीतिर छोडिदिएको, यिनीहरू आफै पस्नु पनि थालेको छ। अनि यो भालेलाई चाहिँ अब पसाउँछु म भित्र। अनि यिनीहरू चाहिँ बानी पनि भइसकेको छ होइन। रात पनि परिसकेको छ, झमक्क अँधेरो भइसक्यो। अब मेरो कुखुराहरू हुलाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ अन्डा पार्नु माथि चढिरहेछ कि साथीहरू। अनि झमक्क रात पऱ्यो है। आज त दिनभरि केही कामै गरिनँ पसलमा बस्दा बस्दा। अनि साथीहरू दिमाग तात्यो। अनि त्यहाँदेखिबाट त के अरे भनेर बैठकको के निर्णय भयो अरे भन्दाखेरि चाहिँ अब कसैले खाना पुलाउहरू बनाउने अनि अचारहरू बनाउने, अब दर खाने भनेको त त्यही त हो नि होइन, दर खाने भनेको त्यही होइन त, खाने त हो नि त दर खाने भनेको त। अनि त्यहाँबाट चाहिँ अनि त्यसो चाहिँ मानेन अरे, कोही के अरे भ्याउँदिनँ म अरे, अनि कोही चाहिँ अब नगर्ने त्यस्तो पकाउनु झ्याउ हुन्छ यस्तो त्यस्तो भनेर भन्यो अरे। अनि त्यो क्यान्सल गरेर चाहिँ पानी एक एक केस लानु अरे, अनि नाच्ने अरे, अनि पानी खाने अरे भयो अरे। त्यस्तो पनि हुन्छ दर खाने। ए भगवान्, मेरो त त्यो कुरा सुनेर दिमाग तात्यो। कराए पनि दिदीबहिनीहरूलाई पनि गाली गरेँ। म त मुख छुच्चो छ, म त मन पाप छैन, अगाडि नै भन्दैछु, कन्ड पछाडि कुरा गर्न आउँदैन मलाई त, सिधै म त भनिदिएको। त्यस्तो खालको दर खान चाहिँ हामी चाहिँ जाइँदैन, बरु आफै हामी त साथी साथी मिल्ने घरमै दर बनाएर खाने हो भनेर भनिदिएको म त रिसले। अनि कसैले त्यस्तो दर खान्छ साथीहरू भन्नु त अचम्मको कुराहरूमा रिस उठेर आँखा पनि देखिनँ, भन्दै कराइदिएँ होइन। त्यस्तो हुन्छ। त्यहाँ छोरा मान्छेहरूले दाजुभाइहरूले पनि भन्नुभएको थियो हामी पनि पकाउनु सहयोगहरू गरिदिन्छौँ, तपाईँहरूलाई बनाइदिन्छौँ भनेर चाहिँ म पसल अघि बिहानखेरि मेरो छोरा बिमार हुँदाखेरि हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा दाजुहरू, त्यो हस्पिटलको दाजुहरूले दिदीहरूले भन्नुभएको थियो दर खायो भनेपछि त पकाउने हो, मजाले खाने हो, रमाइलो गर्ने हो नि त होइन त भन्नु त। अनि रिस उठेर आँखा पनि देखिनँ, अनि भनिदिएको। अनि अब जानु त पर्ला, अब गइहाल्ने पनि ठिकै छ, अब हामी चाहिँ यतैतिर खाने, बरु जाने जानु चाहिँ होइन, तर नजाने चाहिँ भन्दिनँ, जाने। तर मलाई चाहिँ मजा लागेन त्यस्तो कुरा सुनेर। जहाँ बाँचिन्जेल 2 दिनको जिन्दगीमा बाँच्नु त हो नि, अरू के गर्नु छ र होइन भन्नु त, खाने त हो नि। अनि दर खाने भनेपछि खाने त हो नि त, के पानी खाँदै नाच्नु? रिस उठेर आँखा पनि देखिनँ कि। अनि साथीहरू मैले चाहिँ बिहान मेरो छोरा बिमारी भएर लगेको थिएँ नि त, अनि एउटा ट्याब्लेट मात्रै दिनुभएको थियो डक्टरले चाहिँ। अनि त्यो चाहिँ के भएको भन्दाखेरि अब त्यो बच्चाहरू कराटेहरू खेल्दाखेरि काहीँ लागेको हुन्छ अरे, अनि त्यो चाहिँ भएको अरे साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ रात परिसकेको छ, झमक्क भइसकेको छ। अनि त्यही हो। अनि त्यहाँदेखिबाट चाहिँ मैले चाहिँ प्रेसर लो, प्रेसर लो मेरो छोराको भनेर भन्दै थिएँ नि, तर प्रेसर लो चाहिँ बच्चाहरूको हुँदैन अरे, किनभने 19 वर्ष पुग्नुपर्छ अरे। अनि 19 वर्ष पुगेपछि मात्रै बच्चाहरूको चाहिँ प्रेसर लो हुन्छ अरे क्या साथीहरू, नत्र चाहिँ प्रेसर लो हुँदैन अरे। म चाहिँ जहिले प्रेसर लो ग्यास्ट्रिक भन्छु, तर होइन अरे, ग्यास्ट्रिक पनि हुँदैन अरे, यत्रो बच्चाहरूको ग्यास्ट्रिक पनि हुँदैन अरे, प्रेसर लो पनि हुँदैन अरे। उनीहरूको चाहिँ त्यो कराटे खेल्दा कहाँ लागेको हुन्छ अरे। अनि हो त्यही भएको कारणले गर्दा चाहिँ साथीहरू त्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही होला साथीहरू, अब त्यही हो, अब दर खाने चाहिँ त्यस्तै कुरा हो, भइहाल्छ साथीहरू। अब मेरो चाहिँ यहाँ अब चारो पानीहरू सुँगुरलाई पनि दिनुपर्ने हुन्छ साथीहरू, यस्तै छ जीवनमा। अनि यहाँ चाहिँ अब यिनीहरू बास बसिसकेको छ, रात पनि पऱ्यो, यिनीहरू यहाँ छ। पुन्टे पुन्टीहरू तिमीहरू यहाँ छौ। अब यिनीहरूलाई चारो दिनुपर्ने हुन्छ, पाठालाई चारो पनि आज चाहिँ पकाएँ, तर कहाँ राखेछ चारो, चारै छैन। ए यहाँ आरीले छोपिरहेछ मेरो छोराले पाठालाई चाहिँ है, कुकुरले खाइदिन्छ नि त, यहाँ छोपिदिइरहेछ। अनि साथीहरू त्यही हो। अनि मेरो बुढाले चाहिँ के भन्नुभयो भने नि त आज यो पाठा चाहिँ बेचेर चाहिँ हामीले आमा छोराले मोबाइल किन्नु अरे भनेर भन्नुभएको छ। अब पाठाको भाउ चाहिँ कति के छ थाहा छैन, अब पाठाको भाउ पायो भने त हुन्छ, पैसा त टन्नै हुन्छ है, 5000 गडाले गयो भने चाहिँ टन्नै हुन्छ पैसा। अनि मेरो छोरालाई पनि मोबाइल किनिदिनु पर्ने हुन्छ। अब चाहिँ अहिले 10-11 पढ्दैछ, मोबाइल चाहिँ हामीले अहिलेसम्म दिएको छैनौँ साथीहरू। अनि अब चाहिँ छोरालाई पनि मोबाइल दिनुपर्ने हुन्छ। अब बढेको छोरा 17-18 वर्ष पुगेको छोरालाई मोबाइल दिनुपर्ने हुन्छ साथीहरू। अब मोबाइल पनि किनिदिनु पर्ने हुन्छ। अनि त्यही हो, अब हामीले चाहिँ पहिलेदेखि नदिएको मोबाइल चाहिँ, किनभने अब बच्चाहरू होइन बिग्रिने समय, अब उनीहरूको पढाइमा उयो हुँदैन, त्यही भनेर हामीले चाहिँ नदिएको साथीहरू, नत्र भने अस्ति नै किनिदिनु सक्थ्यौँ, त्यही भनेर नदिएको। अब चाहिँ दिनुपर्ने नै हुन्छ, उनीहरूको पनि उमेर पुगेको हुन्छ होइन। त्यही हो साथीहरू, त्यही भन्दै साथीहरू आजको भिडियोलाई पनि यहीँ एन्ड गर्न जाँदैछु साथीहरू। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। I hope कि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु साथीहरू। स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु।
जे होला होला, मस्त मोला, जे होला होला। बाई बाई साथीहरू, बाई बाई। आज चाहिँ मेरो भ्लग यति नै। बाई बाई साथीहरू।